निक्लिँदैछौँ है। ए बाहिर निकाल न यार, 50 को गड्डी हो त्यो। यो पिकनिक स्पोट है, पिकनिक स्पोट के पनि छैन यहाँ, घाममा तातिने मात्रै हो। अनि त्यो मुनिको बाटो देखाउँछ नि, सिधै मात्र देखाउ ल। धेरै गर्यो। हाम्रो पापड त कुचेर है किमा भएछ किमा। हजुर है, कस्तो थाहा पाइदिएको त्यो पुगेको है, मजा आयो।
लु अहिले यहाँ हामी आएको छौँ हाम्रो यहाँ बोटिङमा। त्यो भुमभुमवाला त भएन, यता हाम्रो दाइले यहाँ हामीलाई पुऱ्याइदिनु हुन्छ अरे, ऊ त्यहाँ परसम्म, ऊ त्यो परसम्म पुऱ्याइदिनु हुन्छ अरे हाम्रो दाइले। मेरो छोरा यहाँ किचकिच गरे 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 के अरूभन्दा नि तपाईँको यो बोटिङ गर्ने भनेर। लु खुसी छोरा, ल बिस्तारै चिप्लिन्छ है बाबु, बिस्तारै। ए मेरो चस्मा, मेरो चस्मा ल के ल आएँ म, आऊ बेटा आऊ ल, यता छोड छोड छोड, ल ल ल हिँड, अलि बिचमा बसाइदिउँ न बच्चालाई। हजुर
हजुर चाहिँ यता आउनु, बाबुलाई उतै बसाइदिनु
हो, म के हेभी भएर यता बस्दा हुन्न म?
भनेको लोड हुन्छ नि।
ए हो, रुक्नु है त। ओइ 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 ओ भाइ, डर पो हल्लिँदो रहेछ त्यसको बाउको छाती त। हामी डुब्दैन नि है, लाइफ ज्याकेट नि होइन
फस गया।
बिच बाटो हिँड्नुपर्छ हल्लिँदैन। बाबुलाई के राख्नु
बाबु, यही बस तिमी। ल ल आऊ माया, यसो सर र लाइफ ज्याकेट भए सजिलो हुन्थ्यो।
अब खै अब तपाईँहरू खोज्नु भए थाहा भएन। हजुर चाहिँ बाबु भाइ चाहिँ पछि बस्नु, उहाँ बस्नु दिनु न। हजुर
दाजु यार डर पो लाग्यो मलाई त यार।
हल्लिँदैन, बस्नु त्यसमा बस्नु।
हो आऊ बुढी, हेलो है हेलो, हामी यहाँ घुम्दैछौँ बाबा। छोरा तिमी समाउ है मजाले। दाजुको नाम त कुमार हो?
कुमार
ओ my God, Kumar सम्धि है, तपाईँको मिचु दाजु हुनुहुन्छ यहाँ।
यता अगाडिकोमा
यहाँ बस्छ तिमी।
मिल्छ मिल्नु त अलि लोड हुन्छ भनेर सबजनालाई
हामी डुब्दैन नि, जे होस् सकुशल आइन्छ नि होइन, जे विश्वकर्मा।
त्यस्तो सम्झिनै पर्दैन हुन्छ।
आइज हन्स, ल ल ल ल ल चढे चढ,
यो अब धेरैजना हो, धेरै
ल भगवान्, ल हामी हिँड्यो है दाजु। ल है बिस्तारै हाम्रो के अरे माझी दाई है फेवातालको है, मजा आयो। ल है माझी दाई हाम्रो इन्द्र सरोवरको। डर लाग्छ मलाई भुटुटु, तर यो के अरे फेवाताल पोखरा हो कि मेरो घर दाजु, फेवातालमा खुब चढिन्थ्यो। अब यो बानी हरायो कि डुङ्गा चढ्ने, बाह्रै मन्दिर जाँदाखेरि बिचमा हुन्थ्यो नि त। दिनको कति कमाउनुहुन्छ दाजु? इन्टरभ्यू लिइहाल्नु पऱ्यो क्या दाजुको अलिकति।
यो होइन, यो चलाउनु बोट होटेलको हो।
ए हो र, ठिक छ दाजु, ठिक छ, तपाईँलाई अलिअलि भइहाल्छ नि होइन। यहाँ मेरो परिवार, सानो परिवार है। ल हेर छोरो, के भयो तिमीलाई? अघिसम्म त रिसाइरहेको थियौ त, हाँस अब, हाँस्यो है हाँस्यो। ल ल है हामी यहाँ गइरहौँ, मजा आउँछ। अँ हुँदैन, नो नो। ल हो डस्यो के डसेर भयो, आया नि दुख्यो है। लु है आज चाहिँ बोटिङ पनि गरियो, यस्तो मजा आएर चाहिँ पानी यसरी खेलाउन पाइरह। यो भुटुटु चाहिँ आज बन्द भएछ, हामी अलि ढिलो भयो नि त, समथिङ 4 हेटौँडाबाट आएको दाजु, हामी 4 बजे आएको थियौँ, 4 बजे 4:30सम्म, 4:30देखि आराम गऱ्यो आधी घन्टा है, मजा आयो। पुग्छ नि है तपाईँलाई, पुग्नु पऱ्यो दाइ, के गर्ने त होइन, त्यस्तै छ जिन्दगी, चल्नै पर्यो। ठिक छ, हजुर हजुर।
नुन तेल खाने बाटो
बालबच्चा दाइ कतिवटा छ तपाईँको? ठिक छ, सुखी परिवार। ए 3-4वटा ह्याट्रिक हान्नुभएछ, ह्याट्रिक भन्दा अलि धेरै। अँ माछाको जाली त्यो चाहिँ, यो चाल्दा चाल्दा त गाह्रो होला नि दाइलाई।
बतास
ए अँ है, हावा यताबाट उ गर्दा धेरै पर पो आइयो यार है। दाजुले चिज ल्याइदिनु भयो यार। त्यो उमा नि 10 मिनट घुमाउँदो रहेछ बुढी। बाबु धेरै नहल्ल ल, पानी छोको बेबीले। आमो ल पानी चिसो रहेछ यार यहाँ।
10देखि 12 मिनटसम्म, 10देखि 12 मिनटसम्म।
हजुर ए ए ठिक छ दाजु, यही रमाइलो नि यार, शान्त आनन्द। ए हजुर
त्यो एकछिन गयो एकछिनै आइसक्यो, त्यसमा एकैछिन गयो एकैछिन।
अँ एकछिन गयो एकछिन आयो सक्यो, अँ फिल्म सक्यो त्यसपछि त। बाबु धेरै उता नजाऊ ल, अँ नकोल्ट न छोरो, सिधा बस्नुपर्छ बेबी।
म यता आएको छु नि त।
ए ल भयो त भयो।
हुँदैन।
सानो
अब यो समुद्र पार, यो चाहिँ सबै लज होला है दाजु?
होटल हो यो बन्द छ अहिले।
ए
घाम पनि
धन्यवाद दाजुले है, यति दुःख गरेर ल्याइदिनु भयो, खुसी लाग्यो।
मेरो बाबु त सानो त रिसाएर
रिसाएर यो फुच्चे आमामामामा।
अहिले त हाँस्यो नि त।
अँ अहिले त हाँस्यो, अहिले हाँस्यो, तपाईँले गर्दा हाँस्यो हो, नत्र भने त कहाँ। किन हल्लिरह बोट? बानी हरायो यार मेरो। फेवातालमा डरै लाग्छ न बोट चढ्दा।
त्यो माथिको टावर के होला है?
त्यो एन्सेल टावर
हो,
हो हो रे, देख्यौ देख्यौ देख्यौ
मैले त्यत्तिकै त्यस्तो भनेर पनि भन्दिनँ भनेर।
एन्सेल टावर। म त्यत्तिकै भन्दिनँ नि, सोचेर भन्छु म। यो यसलाई इन्द्र सरोवर भन्छ नि होइन दाजु? ठिक छ। म त सुरुमा तर्सेको नि त्यहाँ अघि आउँदाखेरि, अब हामी हेटौँडाबाट अब सुरु सुरु आएको नि त, अनि यसरी ओह्रालो गएको त यत्रो देख्छ यार ताल यार, डरै लाएर त्यसरी त है।
पानी टन्नु हुने
एउटा बोटमा कतिजना अट्छ दाजु? म जत्रो भोडे भोडेहरू।
9-10
आइया ठिक छ हजुर है,
अब गाउँको मान्छे त टन्नै बस्छ नि त, यति पानी भन्छ
है नडराइकन बानी परिसक्यो नि त। ल मजाले काम गर्नु। भयो होला है बुढी हामीलाई कि जाने अझै? बेबी भयो ल, बुवालाई दुख्यो साह्रो गाह्रो भयो ल।
7 वर्ष
अँ साँझ पर्छ बेबी, रात परेपछि गाह्रो हुन्छ, घुमाइदिनु दाइ। अँ घुमाइदिनु घुमाइदिनु। यतिसम्म ल्याइदिनु भयो, छोरालाई खुसी पारिदिनु भयो, त्यही ठुलो कुरा हाम्रोलाई। ए ऊ परसम्म पुग्दो रहेछन् मान्छेहरू। ठिक छ। अनि यो बोतल यसरी किन राखेको दाइ यो?
त्यो जालको त्यो जालको
हजुर ए जालको हो? मैले त बोतलसम्म होला त्यो भनिरह।
जाल जाल तल गडिन्छ भनेर
नालाको जालिया छ भनेर
ए म त न त सिधै यसरी यहाँ टेक्दिन थालेँ कि यति यति होला पानी। बाबु धेरै नकोल्टो छोरो, कोल्टिनुहुन्न
हुन्छ के हुँदैन, नलडी भयो भने बसिरहनु भएको छ।
के हुन्न? हजुर
कति चिसो पानी रहेछ।
माया माया चिसो पानी अलि त्यो पनि ध्यान गर है, डर।
बिहान र अलि एकछिनपछि तातो हुन्छ।
ए बोटिङ पनि गरियो है, यहाँ पनि रिसोर्ट बन्दै होला है दाजु यो माथि।
यो 3 स्टार होटल बन्दैछ यसमा।
आइच होटेल स्मारक यहाँ खोल्नु पर्थ्यो क्या, तर दह्रो चल्थ्यो नि। कुत्राहरू त होइन दुईको ठाउँमा खोले। अँ भने है। ल मेरो दाजुलाई धेरै धेरै धन्यवाद, यति बेलुका पनि मजाले ल्याइदिनु भयो। साँझ पऱ्यो, अब हामी फर्किँदैछौँ है। जे होस् मजा आयो घुम्न यी तालमा, शान्त कि एकदम है।
म उ त्यहाँ एकदम बिस्तारै
बिस्तारै जाँदा हुन्छ दाजु। आउनुहोस् त अगाडि आइज बेटा, मेरो बुढीलाई पछाडि त्यहाँ टाइटानिक पोजमा बस्न मन लाग्यो अरे है, मजा आयो। बाबु यता आउन, के गरेको? ए भिडियो नखिच्या रहेछ लौ, म त के भए अरू। मेरो बेटा यहाँ पानी खेल्नमा व्यस्त छन्, हाम्रो अर्को म्याडम टिकटक बनाउनमा ऊ ए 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 है
त्यत्तिकै हाल्नु सक्दैन। यो के पाराको के यो
कहाँ बाइक त हो यही, यो जो तालमै कुदे जस्तो भुर्र गर्छ त। हाम्रो ए हाम्रो त्यहाँ हाम्रो त्यहाँ रुम
अनि यसले यो यस्तै गर्नु दिँदैन त, यसले यस्तो अलिक।
कस्तो कस्तो। अनि त्यो घुमाउ न माया, त्यो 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 खोल न, त्यो हो त्यो त्यो अँ मुनिको मुनिको हो त्यो खोल न, उता उता हो खोल्ने
Women.
हो, त्यता खोल न। ल हामी अब फर्किँदैछौँ। अब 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 पानी सबै उछिटै छोरो, हामी फर्किँदैछौँ है। हाम्रो अब यति नै, साँझ साँझ पऱ्यो। छोरालाई खुसी पार्नलाई जे होस् हाम्रो दाइले यतिखेर भए पनि मजाले घुमाइदिनु भयो हामीलाई, त्यसको लागि म धेरै धेरै धन्यवाद छु दाइलाई है त। मेरो दाइ विश्व फेमस, जो यहाँ इन्द्र सरोवर घुम्न आउनुहुन्छ हाम्रो कुमार दाईसँग डुङ्गा चढ्नु होला है। भुरभुर भन्दा नि कुमार दाईसँग डुङ्गा चढ्नु मजा आउँछ, बुझ्नुभयो नि। एकदम रिजनेबल प्राइस छ, म प्राइस चाहिँ भन्दिनँ तर धेरै रिजनेबल छ, सबैजना आउनु होला। मेरो छोराहरू यी यसरी रमाइरहे, यी त पनि गर्नु ओए भाइ भयो त है।
ए है, ए हजुर, फेरि ल ल ल गर गर ल, कहिले पाउँछ बिचरा यस्तो गर्नु, गरोस् न ल, गर गर। अर्को उहाँ छुट्टै संसार छ है हाम्रो, अर्को मान्छेको छुट्टै संसार। अन्जे त कसको यादमा है? ल है, ल ल जोसे है, जोसे मेरो छोरो। बेबी ह्याप्पी भयो नि तिमी, अब गौतम बुद्ध जसरी बस्दैनौ नि। ल कुमार दाजु धेरै धेरै धन्यवाद है मेरो दाजुलाई। ओइ भिजायो मम्मीलाई बाबु।
अब चाहिँ धेरै खुसी भइसक्यो
ल हाम्रो कुमार दाईलाई बिदाई गरियो। ल कुमार दाई बाई है, राम्रोसँग बस्नु। धेरै धेरै धन्यवाद मेरो दाईलाई, रमाइलो भयो।
बुढै यो बोटमा जाने छिटो गर्ने।
अँ हो हो, त्यही काम बाँकी छ तेरो बासँग, पैसाको यहाँ खेती छ
बोक्छ तेरो लुगा चिसो छ।
अनि धेरै छैन होला बोक्दैन। ल हामी बोटिङको यात्राबाट फर्क्यौँ है। जस मजा आयो, त्यो भुरभुर भन्दा नि जस यही मजा आयो मलाई त, किनभने शान्त पिसमा आनन्दले जान पाउँछ है। कुमार दाईले जस मजाले घुमाइदिनु भयो। अब हामी कहाँ जाने माया? अब जाने हो हाम्रो रुममा एकछिन बसेर हामी एकछिन यहाँ यो भ्यूहरूको आनन्द लिएर अनि हामी जान्छौँ आफ्नो लजमा है। है त ल लु बोटिङको यात्रा पछि हामी बुढाबुढी डेटिङ हिँडिरहेछौँ।
हामी बुढाबुढीको डेटिङ।
असली यो लोन्डा
लन्डी।
लोन्डी आया
के गर्नु, यहाँ छोराको जुत्ता र भेस्टले फेरि छोड्या छैन।
भिजाएर बिजोक रमाइलो गर्नु पाइन्छ त बालबच्चा भएपछि है, मजा आउँदैन नि, के गर्नु।
डेटिङमा नि रमाइलो गरी बस्नु।
यसरी यसरी यहाँ भ्यू यसरी हेर्नु पाइन्छ है।
बोटिङ गर्दा सबै भिजाइहाल्यो।
यो धेरै ठुलो छ है, यो मोबाइलमा चाहिँ त्यसरी क्याप्चर हुन नसक्यो हो।
वा ऊ त हेर्नु त होटल लाइटले पारी।
कहाँ ऊ त्यहाँ हो कुमार दाई त्यही होटलमा काम गर्ने, हामी अघि डुङ्गा चढेको त्यो होटलमा काम गर्ने त्यो दाई हाम्रो त्यही होटलको हो अरे।
बिस्तारै घुमाउनु हजुर पनि।
जस ठाउँ चाहिँ रमाइलो लाग्यो है, हजुरहरू पनि आउन सक्नुहुन्छ।
हाम्रो होटल चाहिँ ऊ माथि।
रुम प्राइसहरू पनि निकै रिजनेबल छ। पुरा पारी जानुहुन्थ्यो, छोराको खुट्टा त्यस्तो छ नि त, अनि अब पारी गएपछि फेरि त्यत्रो वहाँ माथिसम्म हिँड्नुपर्छ नि माया, अनि त्यही भएर धेरै हिँड्नुपर्छ, बिचरालाई गाह्रो हुन्छ।
धेरै हिँड्नुपर्छ नि।
अनि त्यो हामीलाई नि गाह्रो एक त, त्यही भएर हामी ऊ त्यही पिङ्क कलर माथि उहाँ एउटा खै माथि कहाँबाट भनौँ, ऊ कहाँ ऊ माथि पिङ्क देख्नु भएको छ नि, हामी त्यहीँ बस्छौँ,
उसलाई गाह्रो होइन, हामीलाई गाह्रो हुन्छ, बोक्नुपर्छ। माथि छ हाम्रो, देखिँदैन। हामी बसेको ठाउँबाट पनि राम्रो भ्यू देखिन्छ।
देखिन्छ। बेलुका यसो लाइट साइट बाल्यो भने चाहिँ यसो राम्रो हुन्छ। बेलुका यसो कफी सफी खाम्ला नि, के गरौँला, जस रमाइलो लाग्यो। भोटे दाई है, माइला भोटे दाई, जस उहाँले गर्नु भएर अनप्लान ट्रिप नै एकदम सक्सेसफुल हुन्छ क्या। 10 बजीसम्म त अब म भिडियो नै अब एडिट गरेर उ गरेर बसिरहेको थिएँ, अब थाहा पनि थिएन कहाँ जाने के गर्ने। गढीसडी स्मारक भनेको त ल्याउ माया एउटा म बोकिदिन्छु। गढीसडी स्मारक भनेको त गइरहेको हो है, अनि जहिले पनि गएर अब त्यहाँ गयो जतिखेर नि अब त्यही ऊ हेऱ्यो, अनि एउटा हात्ती हेऱ्यो, अब त्यस्तो हुन्छ।
जहिले पनि गइरहेको।
कहिले नआएको ठाउँमा आउनु मलाई टाढा त टाढा लाग्यो अलिकति,
टाढा त टाढा, धेरै स्ट्रगल गरेर आइपुग्यो गाडीले।
गाडीले नि धेरै उ गर्यो, अलिकति
दुई पटक हिम्मत हार्दै
हिम्मत हार्दै आइपुग्यौँ। देउरालीसम्म आएको। अनि त्यसपछि मलाई अलिकति कस्तो कस्तो लाग्यो क्या, अब यत्रो दुःख गरेर यत्रो उकालो बाटो आइसक्यो त होइन, अब अलिकति बाटो त के फरक पर्छ र भनेर भोलि फर्किनुपर्छ बेलैमा।
फर्किनु।
जस कहिलेकाहीँ घुम्नु पनि पर्छ कहिलेकाहीँ होइन, जतिखेर नि के काम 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 भनेर के, family time is also important.
बेलैमा होइन पर्छ त, Important. पानी छ हिलो।
तिमी बिस्तारीमा चस्मा लाछ उसले है फेरि।
म त चस्मा लगाएपछि म राम्रो आँखा देख्छु नि त।
एकदम एकदम म्याग्निफाई के हो यो यहाँ ढुङ्गा के ढुङ्गामाथि पकाएर खाने?
हजुर होइन होइन,
हामी यता आएछौँ।
रमाइलो रहेछ तर यो खाएर जताततै यो प्लास्टिकहरू फाल्ने यस्तो चाहिँ नराम्रो के।
Do not waste है, do not waste यसरी प्लिज I humbly request.
सबैले यस्तो गरेपछि त गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ बिचरा डरेर आउँदा मम्मी मम्मी गरिरहेको थियो ढुङ्गा चढ्नलाई।
मलाई त तर डर लागेन हौ बुढा।
कुमार दाई होइन अहिले क्या हाम्रो हो कुमार दाई।
डर लाग्छ होला, डर लाग्छ होला जस्तो लाग्थ्यो। बिचरा बेलुकासम्म काम गर्नुहुँदो रहेछ नि।
अनि बिचरा है मान्छेको जिन्दगी यसरी गर्छन्। हामी त के अटोमा झ्याउ लायो ल्याम्बोमा झ्याउ लायो भनेर भन्छौँ, तर मान्छेको लाइफ जाडो, यता त जाडो निकै जाडो।
आज चाहिँ चिसो।
हामी चाहिँ यसरी धन्न मैले एउटा ज्याकेट बोकेको छु, उहाँको त छैन।
यसरी ए ए छैन है, सिक्स प्याक देख्छ अहिले मैले यो पनि यसो खोलिदियो भने।
मैले यहाँ एउटा सल बोकेको छु। सिक्स प्याक देख्छ अनि फेरि खोक्नु थालेपछि चाहिँ अनि के के प्याक।
इन्द्र सरोवर राम्रो रहेछ ठाउँ।
जस रमाइलो लाग्यो। माथि माथि डाँडा काँडा, डाँडा डाँडामा घर, एकदम रमाइलो है।
मलाई पनि गहिरो छ अरे तर यो खोला चाहिँ निकै गहिरो छ अरे यो खोला चाहिँ है। खुसी लाग्यो जस यहाँ आएर। माइकबाट कस्तो आइरहेको आवाज है माइकबाट, तर होइन राम्रो आउँछ, राम्रो आउँछ माइकबाट है।
खै आवाज फेरि गएको थिएन भने मैले त चेक गरेको छैन है।
तिम्रो हेरौँ, मैले गरिदिएँ हो, हरियो बोल्यो भने नोइज रिडक्सन हुन्छ क्या। साँझ पऱ्यो है, नत्र कुमार दाइले अझै घुमाइदिनु हुन्थ्यो।
होइन ठिक छ, भयो त घुमिहाल्यो।
यता दाजु घर हाम्रो?
होइन, म पसलसम्म।
ए ए हस् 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 ठिक छ बिचरा है। अब फेरि यता आयो फेरि उता गयो।
अन्त सामान ए होइन माछाको जाली निकाल्दै हिँड्नुभयो होला त दाइ।
अहिलेको दाइहरू के भेटेको त्यहाँ, हामी ऊ त्यो बिचसम्म पुग्यो नि। ल ल अहिले क्लिप यति नै। बेलुका यसो बुढाबुढी क्वालिटी टाइम स्पेन्ड गर्नु छ त्यहाँ गएर कफी सफी खाएर त्यतिखेर नाइट भ्यू अलिकति देखाउँला नि त है। अहिलेको लागि चाहिँ बाई बाई, फोटोहरू खिच्छौँ हामी
बाई बाई।
यहाँ। अब हामी फर्किँदैछौँ। मेरो बुढीले मलाई यहाँ जाडो भयो भनेर पुरै पछ्यौरी ओढाइदिँदैछ है यो फ्रन्टबाट।
भयो साँच्चीकै चिसो कि यहाँ त एकदम।
चिसो छ नि। ल परम्परा प्रतिष्ठा अनुशासन, अमिताभ बच्चन है, अमिताभ बच्चन। मलाई त सानो हुन्छ क्या यो पछ्यौरा।
तिमी त मेरो हुँदैन, तिमी त मेरो अमिताभ बच्चन हो भन्ने एउटा डायलग छ नि।
यस्तो गर न यताबाट।
ल
ए उ त्यो हेर न, पानीमा रिफ्लेक्सन कस्तो दामी देख्यो कि। यो हेर्नु है त, यो होटल
हाम्रो होटल भन्न अलिक
कुमार दाईको होटल कस्तो दामी हेर्नु, पानीमा पुरै ब्याक टु ब्याक रिफ्लेक्सन छ है।
मिलेन।
ल हामी अब फर्क्यौँ है त। लु जोस् मजाले घुमियो है माया, मजा आयो नि।
हजुर मजा आयो बुढा।
ल बुढीलाई
Thank you मेरो बुढालाई यो ट्रिपको लागि।
के thank you नि है बुढी, आफ्नै परिवार घुम्न आएको त हो नि। लाइट बाल्दाखेरि चाहिँ छुट्टै आनन्द आउने कि है।
त्यही पनि त।
आज टपमा नत्र पारी गरेर बस्नुहुन्थ्यो नि। छोराको खुट्टा कहाँ,
ओ यो के उड्यो बुढा? उडिरहेको त।
छोराको खुट्टा त्यस्तो छ र। ठिक छ, हाम्रो श्रेष्ठ दाईको होटल पनि राम्रै छ, जाउँ न है त।
हामीलाई रमाइलो छ यहाँ।
ल
मत्स्य विकास।
ल यो चाहिँ हाम्रो बस्ने ठाउँ है, श्रेष्ठ दाईको होटल लज। जो यहाँ भिजिट गर्ने हुने मान्छेहरू आउनु होला है। एकदम रिजनेबल प्राइसमा छ रुमहरू, खाना नास्ताहरू सबैजना आएर यसो भिजिट गर्नु होला। मेरो श्रीमती हो त्यहाँ बसेछ, म चाहिँ त्यहाँ जान्छु है त। ल है मेरो छोराले खाइरहेको छ फ्राइड राइस। खाऊ खाऊ।
Fried rice.
Fried rice भनेको त्यो सबै मिसा त्यो घरको फ्राइड राइस भुटेको भात होइन नि, यो रेस्टुरेन्टमा पाउने फ्राइड राइस हो क्या छोरो
बाबा,
है।
मैले चाहिँ खान्छु, यो धेरै टाढो छ।
खाऊ खाऊ, तातो 8:30 भइसक्यो, खाऊ। ल है ल, जर्मन सेपर्ड, हाम्रो जर्मन सेपर्ड।
ऊ दादाले गाँजो
मेरो मायाले खाँदैछ थुक्पा
थुक्पा, मेरो चाहिँ फेभरेट थुक्पा।
Night dinner. मेरो चाहिँ यहाँ छोरोले जिउ गर खै के किनिदिने भनेर भनेछ, अनि त्यही भएर त्यो मेन्यु हेर्न जाँदैछ है।
मेन्यु मेन्यु भनेको के हो?
मेरो अर्को फुच्चे, मेरा अर्को फुच्चे त्यहाँ खाँदैछ मस्त। खाऊ, मिठो छ छोरो त्यो, मिठो छ माया, ठिक छ नि है। पानीहरू छ है आफ्नै, कोक खाने भए पनि छ है। ल अहिले मैले कट गरेँ ल। लु अहिले चाहिँ हामी छौँ यहाँ हाम्रो रेस्ट रुममा, यहाँ कोठामा सबैको यहाँ भोजन चल्दैछ। मेरो चाहिँ उता बफ चिल्ली आउँदैछ। तैँले किन नखा बाबु, त्यो बफ चिल्लीसँग खानु भनेर आए। मेरो माया काँक्रो सुप थुक्पा खाँदैछ है। भोजन राम्रो छ, सादा मिठो एकदम राम्रो। फ्राइड राइस कस्तो लाग्छ र? मतलब चिकन फ्राइड राइस मिठो छ है।
बाबा, बाबा,
कोक खाने भने त थाहा मलाई, म हालिदिन्छु थाहा छ मलाई।
आमालाई
ल है त, कट गरेँ।
छिटो के भन्छ अरे?
ल यो चाहिँ हो हाम्रो चिकन चिल्ली है।
के भन्छ अरे?
हाम्रो चिकन चिल्ली सिनेम्याटिक भ्युजमा है।
के हुन्छ अरे?
यसमा चिउरा र चाउचाउ मिसाएर स्वादले स्वादले आमै बास्नै कस्तो मिठो, वाउ। ल है त।